विरोधका लागि बन्द गर्ने गलत राजनीतिक संस्कार पछिल्लो समय मौलाउँदै गएको छ। 2046 सालको राजनीतिक परिवर्तनपछि सुरु भएको बन्द गर्ने गलत संस्कारले अहिले सामान्य माग पूरा गर्ने नाममा पनि प्राथमिकता पाउने गरेको छ। विभिन्न राजनीतिक दल, सङ्घ संस्था र समूहले पछिल्ला वर्षहरूमा हरेक महिना आफ्ना माग पूरा गराउन जिल्ला, क्षेत्र र देश नै बन्द आह्वान गर्ने गरेका घटना कुनै नौला भने होइनन्। 2062-63 को दोस्रो जनआन्दोलनपछि त जो कोहीले पनि आफ्ना माग पूरा गराउने नाममा बन्द आह्वान गर्दा जनताले एक दशकदेखि बन्दको ठूलो शास्ति खेप्दै आएका छन्। अहिले प्रमुख राजनीतिक दलहरू संविधान जारी गर्ने प्रक्रियामा अघि बढिरहेका बेला विभिन्न राजनीतिक दल, सङ्घ संस्था र समूहबाट जिल्ला, क्षेत्र र नेपाल बन्द आह्वान भइरहँदा जनताले हैरानी खेपिरहेका छन्।
हडताल भनेको कुरो त यसलाई यो त गर्नु हुँदैन भनेर दलहरूले नै सबैले प्रतिबद्धता जाहेर गरेको पनि हो, हुनु पनि पर्थ्यो। त्यो कार्यान्वयन नभएको कुरा हो, प्रतिबद्धता जाहेर गरेकै हुन् होइन। तर यो बन्द हुँदाखेरि तपाईँको गरिखाने वर्गहरू जस्तो कि अहिले बिहान कमाएर बेलुका के खाउँ भन्ने वर्गहरूलाई त मार्गमा परेकै छन्, यी मारमा परेकै हुन्।
नगर्नु पर्यो, यस्तो बन्द गर्नु भएन, अरू नै विकल्प ल्याएर बन्दको माग पुरा गराउनेतिर लाग्नु पर्यो।
बन्दको समयमा सर्वसाधारणले पाउने शास्ति त एकातिर छ, अर्कोतिर विभिन्न ठाउँ र देशैभर आह्वान गरिँदै आएका यस्ता बन्द हडतालका कारण मुलुकको अर्थतन्त्रले ठूलो मूल्य चुकाउन परिरहेको छ। बन्द हुँदाको घटनाबारे सूक्ष्म रूपले अनुसन्धान नभए पनि नेपाल राष्ट्र बैङ्कद्वारा प्रकाशित The Economist Cost of General Strike in Nepal नामक अध्ययन प्रतिवेदनमा उल्लेख भए अनुसार एक दिन हुने नेपाल बन्दले अर्थतन्त्रमा झन्डै 2 अर्ब रुपियाँको प्रत्यक्ष क्षति पुर्याउँछ। यो प्रतिवेदन अनुसार सन् 2008 पछिको 5 वर्षमा मात्रै मुलुकमा प्रतिवर्ष 27 अर्ब रुपियाँको क्षति बन्द हडतालकै कारणले भएको छ। बन्द हडतालका कारण अर्थतन्त्रमा प्रत्यक्ष असर पर्नुका साथसाथै अन्य विभिन्न किसिमका अप्रत्यक्ष असरहरू पनि पर्ने गरेका छन्। उद्योग, व्यवसाय एवं सबै किसिमका आर्थिक तथा व्यावसायिक गतिविधिहरू ठप्प हुँदा सामान्य व्यापारीदेखि ठूला व्यापारीसम्मले क्षति बेहोर्दै आएका छन्। बन्दको समयमा सरकारी राजस्व सङ्कलनमा व्यवधान खडा भई कम राजस्व उठ्छ भने चालु खर्च वृद्धि हुने अवस्था रहन्छ। बजार, विद्यालय, उद्योग धन्दा, कल कारखाना र सडक बन्द हुँदा यी क्षेत्रमा आश्रित लाखौं मजदुर र कामदारहरूको चुलो बन्दको सोझो मारमा पर्ने गरेको छ। मौलाउँदै गएको बन्द संस्कृतिकै कारण पर्यटन जस्तो संवेदनशील क्षेत्रमा पनि ठूलो असर परिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।